यति साह्रो धेरै मात्रामा सिजन चलिरहेको छ टङ्लो तुमलिङ लागि होइन। टुरिस्टहरू चाहिँ यति धेरै छ र यहाँ अगाडि पनि सिजन भएर होला होइन। र यति धेरै मात्रामा टुरिस्टहरू भेटियो कि बाटोमा। ल साथीहरू, अहिले चाहिँ हामी फेरि पुग्न लागिरहेको छौँ बाजेटारको नजिकै। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ बाजेटार। ल र है फेरि पनि स्वागत गर्दै र अब चाहिँ हामी लाग्दैछौँ तुमलिङतिर र दुई तिनवटा ठाउँ आज एक्सप्लोर गर्नेछौँ के कस्तो हुन्छ होइन। र आज चाहिँ हाइकिङ भ्लग नै हुनेछ। अब यो उकालो बिचमा के कस्तो छ होइन त्यो चाहिँ तपाईँहरूलाई ल्याउनेछौँ। र सबैभन्दा धेरै मात्रामा चाहिँ गुराँसको हामी बाटो भएर आज हिँड्नेछौँ है। र अब चाहिँ हामी लाग्दैछौँ यो बाटो ठाडो र जानुपर्ने हुन्छ त्यो माथिको टप एरिया काटेर जानुपर्ने हुन्छ। र अब चाहिँ हामी लाग्दैछौँ आजको हाम्रो यात्रा। अब चाहिँ हाम्रो फुल्ली हाइकिङ रहनेछ है यो उकालो चाहिँ। र अब चाहिँ एकदमै ठाडो, एकदमै उकालो मात्रै हिँड्नुपर्ने छ होइन। यहाँबाट चाहिँ लगभग 2 घन्टा जति हिँड्दाखेरि चाहिँ हामी टङ्लोको उचाइमा पुग्नेछौँ है। र अगाडि चाहिँ टुरिस्टहरू धेरै हिँडिरहेको छ। र भाइ हामी त अलिक अघि जाउँ, अघि जाउँ। र हामी चाहिँ अब लागिरहेको छ, हामी अलिक छिटो जाउँ है। ल अब चाहिँ हामी लगभग 2 घन्टाको बाटो तय गर्दैछौँ र आज चाहिँ हाइकिङमा के कस्तो रमाइलो हुनेछ अवश्य पनि तपाईँहरूको अगाडि ल्याउनेछौँ है। आज गुराँसहरू यहाँतिर चाहिँ झरिसकेछ है, पुरा झरिसकेको रहेछ नि त मोटामोटी। यहाँ चाहिँ छैन नि, यहाँ त पुरै झरिसकेको रहेछ नि त। कस्तो भिडियो हेर्दै गर्नुहोस् कस्तो गुराँसहरू।
माथि नगरौँ पो छैन निकै।
र यो फुट ट्र्याक चाहिँ यस्तो छ, तपाईँलाई हाइकिङ सोच्नु हुँदैछ भने चाहिँ हाइकिङको लागि चाहिँ एकदमै राम्रो छ है। र अहिले टुरिस्टको टाइम भएर होला होइन, टुरिस्टहरू पनि बाटोमा एकदमै धेरै मात्रामा छ। र यस्तो छ बाटो चाहिँ तपाईँहरूले बिचको हेर्नुभयो भने चाहिँ तपाईँहरू यदि कोही पनि हाइकिङ गर्नुहुँदैछ भने चाहिँ तपाईँहरू यदि कहिले पनि हिँड्नु भएको छैन यो बाटो भने है, तपाईँहरू हाइकिङ गर्नुहुँदैछ भने चाहिँ बाटो चाहिँ यस्तो छ है, मैले देखाइदिएको छु। अब यहाँदेखि चाहिँ गुराँस एकदम धेरै मात्रामा फुल्छ, गुराँस सिमल विभिन्न प्रकारको है। र अहिले अलिकति समय यहाँ फुलिसकेको छ लगभग लगभग है, झरिसकेको छ कति ठाउँतिर होइन, यो जति पनि एरियामा है। र अब यस्तो धेरै छ यो बाटोबाट म जाँदाखेरि चाहिँ तपाईँहरूले थरी थरीको देख्न पाउनुहुनेछ। ल यस्तो छ बाटो चाहिँ। तपाईँहरू यदि कोही अहिलेसम्म यो बाटो तपाईँहरू हिँड्नुभएको छैन भनेदेखि, तपाईँहरूलाई हाइकिङ मनपर्छ भनेदेखि चाहिँ तपाईँहरू अवश्य पनि धोत्रे बजारमा निक्लेर तपाईँहरूले यो बाटो भएर टङ्लो यदि तपाईँहरू सन्दकपुर पनि जानु सक्नुहुन्छ र अवश्य पनि तपाईँहरू नेपाल चौबारीसम्मको यात्रा सन्दकपुर पनि हिँडेर जानु सक्नुहुन्छ है। र यो उकालो चाहिँ यस्तो छ अहिले चाहिँ, गुराँसहरू चाहिँ यस्तो फुलेको छ हो, यस्तो रहेको छ गुराँसहरू चाहिँ। ल र बाटो चाहिँ यस्तो छ, यो बिचको बाटोहरू तपाईँले यदि कहिले पनि आउनुभएको छैन भने चाहिँ यस्तो बाटो भएर चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ है। तुमलिङ टङ्लो मेघमा सबै ठाउँमा पुग्न सक्नुहुन्छ यो बाटोबाट चाहिँ है। यति साह्रो धेरै मात्रामा सिजन चलिरहेको छ टङ्लो तुमलिङ लागि होइन, टुरिस्टहरू चाहिँ यति धेरै छ। र यहाँ अगाडि पनि देख्नुहुन्छ यो उकालो चाहिँ तपाईँहरू यदि हाइकिङमा आउनुभयो भने चाहिँ तपाईँ यदि एक्लै सर्टकट जाने हो र तपाईँहरू एक्लै आउनुभयो भने पनि कता माथि निक्ल ल, र तपाईँहरू एक्लै आउनुभयो भने कुनै समस्या चाहिँ त्यति छैन। अहिले चाहिँ टुरिस्टको मेन यो समय भएकोले गर्दा होइन, र हाइकिङमा चाहिँ एकदम धेरै मात्रामा टुरिस्टहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है। यस्तो
तुमलिङ हाँगादेखि ह्यारी पटर मात्रै लागेन अङ्कल।
সত্যি মানে हक्कै हक्कै।
र अहिले चाहिँ एकदमै धेरै मात्रामा मान्छे चाहिँ रहेको हामी देखिरहेका छौँ यति बेला चाहिँ है। सिजन भएर होला होइन। र यति धेरै मात्रामा टुरिस्टहरू भेटियो कि बाटोमा, एकदम धेरै मात्रामा निक्लिने हो कि। हामी धोत्रेको अहिले बिच सिंगालीला नेसनल पार्कको भित्र छौँ होइन। र आज चाहिँ एकदम धेरै मात्रामा चाहिँ टुरिस्टहरूको उयो रहेछ होइन। र सर्टकट जानु, सर्टकट ये जल्दी होता है ना इधर से, जितना भी शॉर्टकट मारेगा ना उतना जल्दी पहुंच जाएगा ऊपर।
हुँदैन हामीसँग आउनु।
ल अहिले चाहिँ हामी चाहिँ सर्टकट छौँ अनि यति धेरै मात्रामा टुरिस्टहरू छ आज चाहिँ होइन। लगभग लगभग यो हाइकिङको लागि म्याक्सिमम अहिलेसम्म हामीले 50 भन्दा ज्यादा मात्रामा टुरिस्ट चाहिँ यो बिचमा चाहिँ हाइकिङ गरिरहेको छ है हाम्रो साथसाथै। र हाम्रो चाहिँ हामी चाहिँ अलिकति सर्टकट भएर जाँदैछौँ होइन। र अलिकति सर्टकटमा चाहिँ छिटो पनि हुन्छ र साह्रो पनि पर्छ है। र है अहिलेसम्म इन्जोय गरिरहनु भएको होला भिडियोमा होइन। र के कस्तो हुन्छ मैले सलिड भिडियो गर्न नसके पनि तपाईँहरूलाई जति पनि मैले कभर गर्न सक्छु है त्यति चाहिँ गर्ने। र हामीलाई पनि अलिकति हतार छ होइन, धेरै कभर गरेर फर्किनु पर्ने हुन्छ। र त्यही भएर अहिले भिडियो चाहिँ हेर्दै गर्नुहोस् र बिचमा के कस्तो हुन्छ होइन, यो बिचभित्र के के कस्तो के के छ हाइकिङको लागि त्यो अवश्य पनि तपाईँहरूलाई म देखाउनेछु। हजुर। ल साथीहरू होइन, अहिले चाहिँ हामी आएको छौँ ठुलो देउराली भन्ने ठाउँ छ यो है। यहाँ बस्ने ठाउँ हल्का ठाउँ पनि छ। र अब चाहिँ लगभग लगभग हामी नजिक आइसकेको छौँ होइन। यहाँबाट तकरिबन तपाईँहरूले अब हिँड्नै भयो भने पनि आधी घन्टातिर चाहिँ माथि तपाईँहरू टङ्लुको डाँडा निक्लिन सक्नुहुन्छ होइन। र कस्तो छ भनेदेखि अब यो तपाईँहरू यदि आउनुभएको छैन भनेदेखि चाहिँ एकदमै अब हाइकिङको लागि चाहिँ स्पेसल ठाउँ छ होइन। यो चाहिँ अब नेसनल पार्क भएकोले गर्दा तपाईँले विभिन्न प्रकारको बर्डहरू भयो, एनिमलहरू पनि तपाईँले देख्न सक्नुहुन्छ र विभिन्न प्रकारको फुलहरू छ है। र अब चाहिँ हामी फेरि लाग्दैछौँ हाम्रो गन्तव्यतिर। र अब चाहिँ हामी लगभग आधी घन्टादेखि हामी 40-50 मिनटतिर चाहिँ हामी लगभग माथि निक्लिनेछौँ होइन। र बिचमा के कस्तो हुन्छ तपाईँहरूलाई अवश्य देखाउनेछौँ है। ल welcome back है। र अब चाहिँ हामी फेरि आइपुग्न लागेको छौँ हाम्रो आजको यात्राको नजिक नजिक होइन। र अब केही छिन बादमा चाहिँ हामी माथि भोजेटारमा पुग्नेछौँ। त्यसपछि चाहिँ हामी अवश्य पनि माथि टङ्लुतिर निक्लेर टङ्लु मेघमाको नजिकै पुग्नेछौँ होइन। र अब चाहिँ हामी फोटोसुट एकछिन गर्नेछौँ। र फोटोसुट पनि कस्तोमा गर्दैछौँ भनेदेखि गुराँसको बोटहरू यस्तै खालको छ हेर्नुहोस् ल। यस्तै जग्गामा चाहिँ हामी अब फोटोसुट गर्दैछौँ। यो चाहिँ सबै गुराँसकै बोट मात्रै हो होइन। र एकदम बबालसँगले यहाँ चाहिँ गुराँसको बोट चाहिँ एन्टिकमा दामी छ। यहाँ चाहिँ फोटोसुट गर्नु एकदम मजा आउँछ है। ल त अब हामी फोटोसुटतिर लाग्यौँ है। तपाईँहरू चाहिँ भिडियो हेर्दै मनोरञ्जन लिँदै गर्दै होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नु चाहिँ नभुल्नु होला है। सुट चाहिँ यसरी चलिरहेको छ होइन। यहाँ चाहिँ फोटोसुट खिच्नु दामी छ नि त होइन। जति पनि गुराँसको रुखहरू चाहिँ कसै कस्तो कसै कस्तो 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 छ है साथीहरू हेर्नु होला। ल साथीहरू अहिले चाहिँ हामी फेरि पुग्न लागिरहेको छौँ भोजेटारको नजिक है। र यति बेला चाहिँ हामी छौँ गुराँसै गुराँसको संसारभित्र छौँ है साथीहरू। जति पनि तपाईँहरूले देख्नुहुँदैछ फुलहरू है, फुल देख्नुहुँदैछ, जति पनि तपाईँले यो वरिपरिको रुखहरू देख्नु सबै यो गुराँसकै रुख मात्रै हो होइन। र यति बेला चाहिँ कस्तो छ भनेदेखि गुराँस कुनै ठाउँमा फुलिसकेको छ है, कुनै ठाउँमा फुल्दैछ। र अब माथिल्लो हाइटको डाँडामा माथि टङ्लुतिर के कस्तो छ होइन, त्यो पनि अवश्य तपाईँहरू समक्ष ल्याउने नै छु म है। र आज चाहिँ अलिकति हाम्रो हाइकिङ ब्लग मजा आइरहेको छ होइन। र बिचबिचमा हामीले फोटोसुटहरू पनि गरिरहेको छौँ। र तपाईँहरू यदि कोही पनि यो बाटो हिँड्नु भएको छैन, यदि टाढो हुनुहुन्छ भनेदेखि होइन, नजिकको त सबै हिँडिसक्नु भएको छ यो बाटोबाट है। र तपाईँहरू यदि हाइकिङ गर्नु चाहनुहुन्छ भनेदेखि चाहिँ यो एकदमै स्पेसल ठाउँ छ। र यो चाहिँ एउटा नेसनल पार्क हो होइन, सिंगलिला नेसनल पार्क हो। र भएको कारणले गर्दाखेरि एकदमै रमाइलो पनि छ र यस्तो मजाको ठाउँ छ यो ठाउँ चाहिँ होइन। तपाईँहरूले एकपल्ट घुम्नै पर्ने पनि हुन्छ। र तपाईँहरू यदि टाढो कहिले पनि आउनुभएको छैन भने चाहिँ तपाईँहरूले हाइकिङ नै ज्यादातर गर्ने कोसिस गर्नुहोला र धाेत्रे आउनुहोला। धाेत्रेदेखि लगभग तपाईँहरू 2 घन्टा अर्थात् 3 घन्टा जति हिँडिसकेपछि तपाईँहरू चाहिँ अवश्य पनि यो हाइकिङको मजा लिन सक्नुहुन्छ होइन। र अब हामी फेरि एकछिन केही छिन बस्नेछौँ र केही छिन फोटोसुटहरू पनि लिनेछौँ र एकदमै मजाको ठाउँ छ। र अब तपाईँहरूलाई एकछिन यहाँ अगाडिपट्टि म तपाईँहरूलाई देखाउनेछु है। विशाल तैँले मलाई खिच खिच आइज आइज होइन यो यो यो
हजुर।
ल अहिले चाहिँ हामी छौँ मध्ये गुराँसै गुराँसको संसारभित्र छौँ होइन। र तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकपल्ट एक्सप्लोर गर्नु होला सबैजना। यदि आउनुभएको छैन भनेदेखि है, आउनुभएको छ भनेदेखि कतिले मजा लिइसक्नु भएको छ होला। यो गुराँसै गुराँसको यो एउटा फरेस्टै छ होइन। र अब चाहिँ हामी फेरि अझै योभन्दा धेरै राम्रो जग्गामा जानेछौँ। अहिले चाहिँ भने हामी छौँ, गरम पनि भयो एकदमै है, बाफरे बाफ यस्तो छ यो बाटोमा। यो चाहिँ मजाको छ नि त जग्गाहरू एकदमै दामी। ल त गाइजहरू हेर्दै गर्नु होला। ल साथीहरू हामी फाइनल्ली चाहिँ हाम्रो डेस्टिनेसनको नजिक आइसकेको छौँ होइन। र यस्तो गुराँस चाहिँ यस्तो फुलेको छ कि अब म तपाईँहरूलाई देखाउने छु है के कस्तो छ होइन। ल अब चाहिँ हामी एकछिन बाेझेटारमा बस्नेछौँ र बाेझेटारमा के कस्तो रहेछ है हेरौँ होला। तपाईँहरूलाई गुराँस चाहिँ यति धेरै मात्रामा फुलिरहेको रहेछ अहिले चाहिँ है, आम्बो बबाल। र तपाईँहरूलाई बोजेटारतिर लाँदैछु, हेर्नु होला बाेझेटार। ल बोजेटारमा आइसकेको छौँ साथीहरू है। ल यस्तो छ बाेझेटार। ल एकपल्ट बोजेटारमा यस्तो छ साथीहरू। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ बाेझेटार। ल फाइनल्ली बाेझेटार अब देख्नु होला, माथि डाँडा देख्नु हुँदैछ, जो डाँडा चाहिँ हाम्रो टङ्लु डाँडा हो होइन। र त्यहाँ चाहिँ अझै योभन्दा धेरै राम्रो छ। र अहिले चाहिँ हामी एकछिन बोजेटारमा बिसाउनेछौँ र तपाईँहरूलाई अब एक चक्कर चाहिँ तपाईँहरूलाई बोजेटारको 360 मा म लाँदैछु तपाईँहरूलाई, हेर्नु होला है। ल हेर्नु होला 360। ल अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्नेछौँ है, केही छिन बादमा होइन बस्नेछौँ र त्यसपछि फेरि हामी जान्छौँ माथि डाँडामा। र यति दामी गुराँसहरू फुलेको रहेछ होइन। र अब तपाईँहरूलाई भरे त्यो गुराँसको नजिक पनि जानेछौँ है हामी।